दुर्घटनाग्रस्त व्यक्ति, अविकसित शिशु र जटिल शल्यक्रिया गर्नुपर्ने बिरामीलाई बचाउन अरूको रगत दिनुपर्छ। त्यस्तै मानसिक आघात, रगतको कमी तथा अन्य शल्य चिकित्साका लागि पनि रगत चढाउनुपर्छ। केही त रगत सम्बन्धी यस्ता रोगै हुन्छन् जसबाट पीडित बिरामीलाई नियमित अरूकै रगत शरीरमा चढाएर बचाउनु पर्ने हुन्छ। तर हामी कहाँ रगत संकलनदेखि परीक्षण र भण्डारणसम्म यति लापरवाही छ कि कतिपयको ज्यान नै यही कारणले गइरहेको छ।
काठमाडौँका 26 वर्षीय आदित्य रौनियारलाई 1.5 वर्षको उमेरदेखि महिनामा 2 पटक अरूको रगत चढाउनुपर्छ। शरीरमा राता रक्तकोशिका उत्पादन नहुने रोग थालिसेमिया देखिएपछि बाँच्नका लागि अरूको रगत चढाउनु यिनको बाध्यता हो। तर 14 वर्षको उमेर छँदा एकपटक चढाइएको रगतबाटै हेपाटाइटिस सी रोग सर्यो। ब्लड ब्याङ्कले रगत सङ्कलनपछि परीक्षण राम्रोसँग नगरेका कारण आदित्य हेपाटाइटिसको शिकार बन्न पुगे। थालेसेमियाका बिरामी, त्यसमा पनि हेपाटाइटिस सी देखिएपछि उपचारका लागि भारत जानु परेको थियो। तत्कालै ठूलो रकम खर्च गरी त्यसको उपचारमा जान नपाएको भए ज्यानकै जोखिम हुन सक्थ्यो।
हेपाटाइटिस सी डायग्नोस भएको चाहिँ अब मेरो लागि एकदमै लाइक सिरियसै कुरा हुन्थ्यो। थ्यालेसिमिया भएको बेलामा हाम्रो स्प्लिन र लिभरमा एकदमै लाइक असर पर्छ, अनि हाम्रो मोस्ट इम्पोर्टेन्ट अर्गन्स भनेकै त्यही हो। अनि जो हेपाटाइटिसले त्यसलाई पनि टार्गेट गर्छ। अनि सो त्यसले गर्दा अब त्यो जन्डिस त निको भइसक्यो, अब हेपाटाइटिस पनि निको पार्नु पऱ्यो। अब त्यसको लागि चाहिँ मैले एउटा इन्डियामा गएर लिभर फङ्सनको लागि एउटा एन्टिभाइरल रेजिम हुन्छ नि औषधिको, त्यो खाएको थिएँ। लगातार 3 महिनासम्म नछुट्याइकन औषधि खानुपर्ने थियो।
चितवनको बीपी कोइराला क्यान्सर अस्पतालमा भर्ना भएका हालसालै 47 वर्षीय एक पुरुषलाई शल्यक्रियाको समयमा गलत रगत चढाइयो। ओ पोजिटिभ भएका उनलाई बी पोजिटिभ रगत दिइएछ। उनको स्वास्थ्यमा समस्या भयो। रगतको पुनः परीक्षण गर्दा गलत रगतका कारण समस्या भएको चिकित्सकले थाहा पाए। त्यही कारण उनको मृत्यु भयो। घटना यसै सेलायो। यो घटना राज्यका कुनै निकायमा अभिलिखित पनि छैन। कान्तिबाल अस्पतालमा पनि एक बालकलाई बी पोजिटिभ भनेर ए पोजिटिभ रगत दिँदा उनी पनि बाँच्न पाएनन्। रगतको सही तरिकाले परीक्षण नगरी दिएकाले यो समस्या भएको पछि पत्ता लाग्यो। यो घटना चिकित्सकले थाहा पाए, तर मेडिकल काउन्सिलसम्म पुग्दै पुगेन। 3 वर्ष अघि सर्लाहीकी 5 वर्षीय बालिका आकृति शाहको गलत रगत चढाइएका कारण मृत्यु भएको थियो। शहीद गङ्गालाल अस्पतालमा मुटुको शल्यक्रिया गर्दा ओ पोजिटिभ भएकी आकृतिलाई ए पोजिटिभ रगत चढाइएको थियो। गलत रगतकै कारण आकृतिको मृत्यु भयो। यो एउटा मात्र घटना हो जुन गलत रगत चढाइएको विषयमा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको छ। अरू घटना किन मेडिकल काउन्सिल पुगेनन् त? चिकित्सकहरू भन्छन्, गलत रगतका कारण बिरामीको स्वास्थ्यमा असर भएको भन्ने न चिकित्सक थाहा पाउँछन् न त बिरामीका आफन्तले।
गाइड गर्ने मान्छेहरूको नलेज कति छ त्यसमा पनि भर पर्छ हैन, टेक्निक गर्नेमा हुन्छ। क्रस म्याच चाहिँ यस्तो हुन्छ कि त्यो टेक्निकले धेरै फरक पार्दैन, तर त्यो टेक्निकलाई चाहिँ नि टेक्निक राम्रो हो कि नराम्रो हो त्यसलाई चाहिँ छुट्याउन सक्ने चाहिँ क्वालिटी म्यान पावर अझै पनि ट्रान्सफ्युजन स्पेसिफिक चाहिँ ट्रेन छन्, तर त्यसको युटिलाइजेसन सम्बन्धित निकायले गरिदिँदैनन्। अरू अरू व्यक्तिले नै चलाइरहेका छन् ब्लड ब्याङ्क, जसले गर्दाखेरि त्यो ब्लड ब्याङ्कको त्यो लेभलको सर्भिस पुगेको छैन।
नेपालमा दिनको 300 जनालाई रगत चढाइन्छ। रगतमा हेपाटाइटिस बी, सी, एचआईभी र यौन रोगहरू परीक्षण हुन्छ। तर त्यो परीक्षण सही तरिकाले नहुँदा गलत रगत चढाउने सम्भावना बढी हुन्छ। खास गरी जीवनभर नै रगत चढाउनु पर्ने रोग भएका व्यक्ति बढी जोखिममा देखिन्छन्। रगतबाट हालसम्म 2 जनामा एचआईभी सरेको घटना सार्वजनिक भएको छ। वास्तविक क्षति त्योभन्दा बढी छ।
म्यान्डेटरी टेस्ट त्यो भए तापनि हामीले स्क्रिनिङ गर्दाखेरि त्यसमा चाहिँ विन्डो पिरियड छ भने, विन्डो पिरियडमा त्यो डोनर विन्डो पिरियडमा छ भने त्यो स्क्रिन गरेर टेस्ट गर्दा पनि त्यो देखा पर्दैन। देखा नपर्दाखेरि त्यो ब्लडमा भाइरस क्यारी गरिरहेको हुन्छ। भाइरस पछि त्यो चाहिँ ट्रान्सफ्युजन गरिसकेपछि पछि चाहिँ भाइरस डेभलप भएर त्यसमा चाहिँ इन्फेक्सनको चान्सेस चाहिँ हुन्छ। अब यो ट्रान्समिट पनि हुन्छ भाइरस यसरी।
नेपालमा रगतको सही पहिचान गर्ने प्रविधिसँगै चिकित्सक र प्राविधिज्ञको समेत कमी छ। देशभर 120वटा ब्लड ब्याङ्क छन्। धेरैमा आरडिटी किटमा परीक्षण हुन्छ। आरडिटीले रगतमा सबै खालको संक्रमण पत्ता लगाउन सक्दैन। रगतमा भएको संक्रमण 99.99% नै पत्ता लगाउन सकिने नाट प्रविधि मानिन्छ, जुन नेपालका कुनै पनि ब्लड ब्याङ्कमा छैनन्। रगतको सही पहिचान अर्थात् क्रस म्याच भेरिफिकेसन गर्न आधुनिक प्रविधि प्रयोग गर्नुपर्ने प्रावधान छ।
फरवार्ड र रिभर्स दुवै विधिबाट रक्त समूह छुट्याउनु पर्नेमा यहाँ अधिकांश ठाउँमा यी विधि प्रयोग नगरिँदा रक्त समूह पहिचानमा गडबडी र रगत दिँदा समस्याहरू देखिने गरेको चिकित्सक बताउँछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी 4K, Kathmandu.
रगतको सङ्कलन, भण्डारण, प्रशोधन र वितरणमा मापदण्ड पालना नगरिँदा जीवन बचाउन गरिएका धेरै प्रयासले उल्टो प्रतिफल दिएका छन्। रगतमा लापरवाहीले बिरामीको जीवनमै खेलवाड भइरहेको छ। रक्त सञ्चार पढेर नेपालमा सक्रिय एकजना मात्र चिकित्सक छन् डाक्टर विपिन नेपाल। तिनै नेपाललाई हामीले सोधेका छौँ, यस क्षेत्रको लापरवाही र अस्तव्यस्तता कम गर्न कसले के गर्नुपर्छ?
हाम्रो ठाउँमा नेपालमा 60 देखि 80% ठाउँमा फरवार्डमा मात्र गर्छ, अनि ए पोजिटिभ भनेर दिन्छ, बी पोजिटिभ भनेर दिन्छ होइन। तर एक्चुअल्ली हेर्नलाई त दुवै तरिकाबाट हेर्नु पर्थ्यो नि। पहिलो तरिकाबाट ए पोजिटिभ आउला, दोस्रो तरिकाबाट बी पोजिटिभ आउँछ, तर ए पोजिटिभ नै दिइरहेको हुन्छ क्या, त्यो हुन्छ ओ पोजिटिभ। त्यस्तो केसेसहरू त कति छ कति है, डेटा नै छैन, रिसर्चमा छँदै छैन। अब नेग्लिजेन्स, यो नेग्लिजेन्स हो नि त होइन त, छ रेकर्डमै नभएपछि हामीले बोल्नलाई त गाह्रो छ। हाम्रोमा 120वटा ब्लड ब्याङ्क छ, तपाईँ गएर बुझ्नु 120 ठाउँ ब्लड ब्याङ्क धेरै ठाउँमध्ये होइन क्रस म्याच गर्ने तरिकै गलत छ, जुन तरिकाबाट गलत गर्नुपर्छ नि। अब अहिले त त्यसमा पनि छ, अर्को अहिले अटोमेसनहरू कुरा आइसक्यो होइन, अटोमेटिक उहरू जेल कार्डहरू भन्ने अरू अरू आइसक्यो। त्यो मेथडबाट त हामी जानलाई अझ 20 वर्ष लाग्छ क्या। 120वटा हस्पिटलमध्ये एउटा या दुईवटा ठाउँमा अटोमेटिक प्रोसेसबाट होला, अरू ठाउँ धेरै ठाउँमा त्यही पुरानो 50 वर्ष अगाडि जे हामी त्यही गर्छौँ त्यही हो। ऱ्यापिड टेस्टबाट टेस्ट हुन्छ। अहिले आइसक्यो इलाइजा भन्ने मेथड छ, क्लिया भन्ने मेथड छ, त्योभन्दा माथि इक्लिया भन्ने मेथड छ, त्योभन्दा माथि न्याट भन्ने टेस्ट मेथड छ होइन। 100% इक्जाम्पल लिउँ न तपाईँ, कोभिडको बेलामा कोभिडको स्पेसिफिक टेस्ट के हो त? PCR गर्नु पर्थ्यो, तर ऱ्यापिड गर्यो, ऱ्यापिडले देखायो त देखाएन, कति हङ्गामा भयो, त्यसपछि ऱ्यापिड हो। नेपालमा पनि ब्लड ब्याङ्किङमा पनि नि होइन, धेरै यो चारवटा टेस्ट चाहिँ ऱ्यापिडबाट हुन्छ कि 60 देखि 80% ठाउँमा चाहिँ ऱ्यापिडबाट हुन्छ। अनि कसरी पत्ता लगाउने? मलाई अहिले हेपाटाइटिस बी भइरहेछ भने त विन्डो पिरियडमा हुन्छ, पत्तै लाग्दैन होइन। मलाई अहिले HIV भइरहेछ अरे मानौँ इक्जाम्पल भनी, त्यो त मैले ऱ्यापिडमा गरे हुन्छ, त्यसको मेथड खै त गरेको हामीले क्लियाबाट गर्नुपर्थ्यो, इलाइजाबाट गर्नुपर्थ्यो, अझ न्याट टेस्टिङबाट गर्नुपर्थ्यो। नेपालको 120वटा ब्लड ब्याङ्कमध्ये 3-4वटा ठाउँ, म्याक्सिमम् 5वटा भन्दा बढी छैन, 3टा 4वटा ठाउँभन्दा बाहेक होइन क्लिया मेथडबाट हुँदैन। अब भन्नु नेग्लिजेन्स केमा भयो त?